भौतिक पूर्वाधार मन्त्रालय देशको सबैभन्दा ठुलो बजेट परिचालन गर्ने मन्त्रालयकै कार्य सम्पादन कसरी कमजोर भयो भन्ने कुरा। अब यो कार्य सम्पादनको यो जुन एउटा कुन पत्रिकाले निकालेछ त्यो पत्रिकाको कुरा सबै सर्कुलर जस्तो भएछ क्या, सबलाई सर्कुलर नि, सर्कुलर चाहिँ कस्तो भने एउटा पार्टी विशेष संस्था विशेष सर्कुलर हुन्छ, त्यस्तो होइन, देश नै सर्कुलर भयो जस्तो सबले भौतिक पूर्वाधार मन्त्रालयको कार्य सम्पादन किन यस्तो भन्ने। मलाई के लाग्छ भने यो एउटा प्राविधिक विषय हो जस्तो मलाई लाग्दैन। यो प्राविधिक ढङ्गले एउटा पत्रिकाले के गरेछ भने हाम्रो 15.8% काम सम्पन्न भएको भनेर जस्तो त हाम्रा 19वटा माइलस्टोन हामीले गर्नुपर्ने कामहरू रहेछन् यस बिचमा। ती 19वटाहरू मध्ये 3वटा सम्पन्न भएका, 8वटा चालु अवस्थामा रहेका र सम्पन्न हुन लागेका र 8वटा सुरु नभएका। यसो स्थिति त्यसलाई हेर्दाखेरि के देखियो भन्दाखेरि यो 15.8लाई अनि एउटा कुन चाहिँ एउटा त्यो उसमा चाहिँ 0 र 15.8 जोडेछ र अनि दुईले भाग गरेर निकालेछ, यही हो कार्य सम्पादन भनेर स्याल हुइया जस्तो चलिरहेको स्थिति छ। त्यसले गर्दा यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, म क्लियर गर्न चाहन्छु, हाम्रो प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कनको प्रणालीमा पनि अलिकति सुधार गर्नुपर्ने छ, त्यो पनि हामी सुझाव दिन्छौँ। किनभने त्यो ढङ्गको प्राविधिक ढङ्गको मूल्याङ्कनले त हुँदैन नि त कुनै पनि कुराहरू। त्यसो हुँदाखेरि यहाँ जस्तो यहाँ हेर्ने हो भने 3वटा जम्मा 19वटा क्रियाकलापमध्ये 8वटा सुरु हुन लागेका छन्, 3वटा सम्पन्न भए, 8वटा चालु छन् भनेपछि 8 3 11, 19वटामा 11 भनेपछि त 56-57% भयो नि हो त यस बिचको कामहरू तल। तर यी कामहरू पनि सुरु हुन लागेको स्थितिमा छन्। त्यसो हुँदाखेरि यसलाई यी समग्रलाई हेरेर गर्ने हो, त्यो चाहिँ महिना महिनामा निकाल्दो रहेछ। र म यहाँहरूलाई यो मसँग प्रधानमन्त्री कार्यालयले निकालेकै एउटा चाहिँ डाटा छ, एउटा उसमा रिपोर्ट छ र यो पुस र माघको छ। अब माघमा गएर 20.8% भएको छ, 20.8% भएको छ। र यस बिचमा हाम्रो असोजतिर 66% प्रगति छ कि, त्यस्तो स्थिति छ। यसले गर्दाखेरि हरेक महिना चाहिँ यो काम भइरहेको छ र त्यो काम हुने सन्दर्भमा त्यो प्रगति चाहिँ बढ्दै जान्छ। तर कृपया के नगरिदिनु होला भने कुनै एउटामा काम भएन र त्यसको एउटा 0 राखो, अनि त्यस पछाडि 15.8 राखो, अनि दुईले भाग गरेर अनि 7.9 चाहिँ प्रगति गरौँ भन्ने कुरा चाहिँ बेठिक हो कि। म यहाँहरूलाई एक दुईवटा कुराहरू भन्न चाहन्छु यो अवसरमा, मान्य सभाज्यू। जस्तो ग्वारको फ्लाइओभरको हामीले एउटा माइलस्टोन राखेको थियौँ, यसमा 82% काम सकिएको रहेछ र यसमा माघ मसान्तसम्म अझै पुस 8 गतेसम्म भनेको रहेछ, त्यो हामीले सम्पन्न गर्न नसकेका हौँ। अब यसमा के आयो त, 82% हामीले काम गरेको 0 भयो त त्यो, भनेपछि त्यो त अब सम्पन्न हुने चरणमा छ नि, सम्पन्न हुन्छ। त्यसै गरेर सिद्ध बाबा सुरुङ मार्ग 1126 मिटर खन्ने काम हामीले सम्पन्न गऱ्यौँ, 100% भयो, 100% भयो। अनि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कालीगण्डकी कोरिडोरका विभिन्न खण्डमा 56 किलोमिटर कालोपत्रे गर्ने भनेको लक्ष्य राखेको रहेछ र 78.5 किलोमिटर सम्पन्न भएछ, 140% भयो, 140% भयो। त्यसै गरेर माघ 17 सम्ममा 37वटा सडक पुल बनाउने भनेर लक्ष्य राखेको रहेछ र त्यो लक्ष्यमा 41वटा बनेछन्, यसमा 41वटा सम्पन्न भएछन्। अझै एउटा थपिएको छ त्यो दमक यो गौरीगञ्जमा यो रतुवा खोलाको पुल भनेर यसमा आएको छैन। भनेपछि यो जम्मा 41वटा बने, 111% चाहिँ यो काम भयो। मुगलिन पोखरामा 13.43% लक्ष्य अनुसारै भयो। रेलमार्ग हामीले धेरै लक्ष्य राखेका रहन्छौँ। अघि भने जस्तो नि एउटा पेपर पेस गर्ने भन्ने लक्ष्यमा राखेको थियो, त्यो पेस गऱ्यो भनेपछि 100% भयो नि। त्यसै गरेर यो पनि हामीले धेरै लक्ष्य राखेका रहन्छौँ। 1 किलोमिटर मात्रै ट्र्याक बेस निर्माण गर्ने भनेर राखेका रहेछौँ रेलमार्गको, 3 किलोमिटर हामीले गरेछौँ यसबिचमा। अनि यो त 300% भएन र, 300% भयो नि। हामीले एक दुईवटा कुरा स्वीकार्छौँ, त्यो के हो भने त्यो विभिन्न कारणले, यो कारण भन्ने मसँग फुर्सद छैन। स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ, तर हामीले 1,69,439 मात्रै दिन सकेछौँ। यो हाम्रो एकदम पोर एउटा चाहिँ प्रगति हो। यसरी केही प्रगतिहरू।
पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटोल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्यै छैन। चिनिया चाहिँ उच्च स्तरको लिडरसिपसँग पनि कुराकानी पुर्यायौँ यसमा, किनभने यो नबन्ने स्थिति भयो, त्यो त हाम्रो लाइफलाइन हो नि देशको, त्यहाँ काम नहुने भयो। अब त्यो ठेक्का तोडेर बनाउनका लागि पनि त्यो त कति समयपछि जाने भयो। त्यसो हुँदाखेरि त्यही ठेकेदारलाई चाहिँ त्यही निर्माण कम्पनीलाई पिछा लागेर के गरेर त्यो काम हामीले अब सम्पन्न गर्ने चरणमा पुगेका छौँ। मुगलिन पोखरा तपाईँहरू जानुभयो अहिले भनेदेखि हामीलाई तपाईँहरूले कम्ती पनि धन्यवाद दिनुपर्छ कि हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ यो मूल्याङ्कनको विषय हुन सक्दैन, त्यस्तो ढङ्गको मूल्याङ्कन हुन सक्दैन। कुन पेपरले त्यसरी गरेको त्यो पेपरको कुरामा चाहिँ रिथिङ्क गर्नका लागि पत्रकार साथीहरूलाई पनि यस्तो कुरो ल यो माननीयहरूको चाहिँ मन्त्रीहरूको चाहिँ मार्कसिट है भनेर मार्कसिट वितरण नगर्नका लागि अनुरोध गर्छु, बुझेर मात्रै गर्नका लागि म अनुरोध गर्छु। जस्तै कुल कालो पत्रे 2 लेनको 246 किलोमिटर र 4 र 6 लेनको 30 किलोमिटर हामीले 276 किलोमिटर यस बिचमा गऱ्यौँ र यो भनेको हाम्रो लक्ष्य चाहिँ 225 किलोमिटरको मात्रै थियो। भनेपछि यसमा हामीले 122.6% काम गरेका छौँ। भनेपछि यो एउटा अवसर पनि भयो कि यहाँहरूले मलाई अवसर पनि दिनुभयो कि यी कुराहरू वास्तविक कुराहरू चाहिँ यी हुन्। र म बारम्बार भनिरहेको छु, यो यहाँहरूले हेरिदिनुहोस्, म तपाईँहरूलाई उपलब्ध गराउँछु। यो प्रधानमन्त्री कार्यालयले निकालेको हो, हरेक महिना निकाल्छ, यो हरेक महिना उ गर्छ। र जहाँसम्म यो अर्थ मन्त्रालयको कुरा छ नि, अर्थ मन्त्रालयको कुरामा चाहिँ सत्यता पनि हुनसक्छ। त्यहाँ कस्तो भन्दाखेरि यो अर्धवार्षिक रिपोर्टमा यो हरेक महिना मूल्याङ्कन गर्ने सन्दर्भमा यो जुन 8वटा कामहरू छन् नि, 8वटा कामभित्र त्यहाँ पर्छ है। त्यो मलाई लाग्छ यो माघभित्र यो धेरै प्रगति भइसक्यो क्या। यहाँले भन्नुभयो जस्तो जुन 6 महिनामा त 400 त हुनुपर्थ्यो नि भनेर, हाम्रो टोटल लक्ष्य भनेको चाहिँ 1200 किलोमिटर हो। वार्षिक लक्ष्य भनेको चाहिँ 1200 किलोमिटर हो। त्यो 800 भयो, अर्को 4 लेन र 6 लेनको बाटोको पनि लक्ष्य छ कि त्यो लक्ष्य पुरा गर्छौँ हामी। 300 किलोमिटर प्रतिदिन गर्ने भन्ने हाम्रो लक्ष्य छ। पहिले पहिले 500देखि दिनको 300 होइन 3 किलोमिटर, 3 किलोमिटर दिनको 3 किलोमिटर गर्ने भन्ने लक्ष्य छ। एउटा यस्तो पनि बेला थियो जति बेला 5 किलोमिटर 10 किलोमिटरसम्म पनि दिनको पिच हुन्थ्यो, कालोपत्रे हुन्थ्यो। तर अहिले चाहिँ त्यो विभिन्न कारणले गर्दा यी धेरै कारणहरू अघि नै चर्चा भइसके, त्यसले गर्दाखेरि यो चाहिँ अलिक कम भएको छ। तर पनि हामीले लक्ष्य राखेका छौँ, त्यो लक्ष्य पुरा गर्छौँ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरो एकदमै राम्रो कुरो मान्यजीहरूले गर्नुभएको छ, यहाँहरू पनि त्यसमा टिक्नु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। हामी यति बेला के छ भने 10देखि 15 भनौँ, 15 पनि छैन होला, 10% जति होला होइन। 10% पैसा चाहिँ त्यो लोकल सडक पुलहरूमा लगाउँदा रहेछौँ, अरू पैसा हामी राष्ट्रिय राजमार्गबाट लगाउँछौँ। तर ती दसौँ हजार छन्, ती 10% वाला दसौँ हजार छन्, तिनीहरूको स्याहार सम्भार गर्न पनि सकिँदैन, केही पनि गर्न सकिँदैन। अनि राष्ट्रिय महत्त्वका कामहरू गर्न चाहिँ धेरै गाह्रो परिरहेको अवस्था छ। त्यसमा मान्यजीहरूले भोलिका दिनहरूमा साना साना आयोजनाहरू लिएर आइदिनु भएन भनेदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ है। होइन, आउन चाहिँ आइरहेका छन्, तर कतिपय कुरा बाध्यात्मक स्थिति पनि हुन्छ, नदिएको पनि छ। नदिएको भए त फेरि कसरी 10,000 पुग्यो त, अब दिएको त पक्कै पनि छ होइन। यो यसमा चाहिँ मान्यज्यूहरूको पनि सहयोग भयो भने यो कुरामा चाहिँ हामी अडिन्छौँ। तर एउटा कुरो म यहाँहरूलाई भन्छु, एउटा आशावादी कुरा के छ भने त्यो फेरि मेरै पनि समस्या हो, सम्मान्य प्रधानमन्त्रीजीको पनि समस्या हो, अरू मन्त्रीको पनि समस्या हो, सांसदहरूको पनि समस्या हो। यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि ती हामीले हाम्रो भाषामा चाहिँ LRN भनेर भन्ने रहेछ, लोकल रोड नेटवर्क होइन, लोकल रोड नेटवर्कमा हामी पैसा जुन हाल्छौँ, यो नेसनल रोड नेटवर्कमा हामी बढी पैसा हाल्छौँ र त्यो लोकल रोडहरूलाई चाहिँ लोकललाई नै जिम्मा दिने क्रमशः।
यो अभ्यास पनि गरियो, तर तलबाट धमाधम फेरि माथि फिर्ता ल्याउनु भयो क्या, मान्यजीहरूकै पहलमा ल्याउनु भयो। फेरि तल पठाइयो, प्रदेशमा पठाइयो, पालिका खास गरी हामीले पठाउनु त पालिकामा सिधै भन्दा पनि प्रदेशमा पठाउने हो। प्रदेशमा पठाएका आयोजनाहरू फेरि माथि केन्द्रमा चाहिँ तानेर ल्याउनु भएको छ। त्यसो हुँदा यसको समस्याको समाधान चाहिँ गर्नुपर्छ, यसको लागि के गर्ने होला भनेर सोचिरहेका छौँ। र अहिले मैले चाहिँ यहाँहरूलाई मेरो सोचाइमा चाहिँ के गर्दा ठिक हुन्छ होला भनेदेखि अहिले किनभने अहिले निर्णय नगरिरहेको हुँदा मैले मेरै सोचाइ भन्नु पऱ्यो। लोकललाई प्रदेश मार्फत ती लोकल रोडहरूलाई, पुलहरूलाई, सानसाना रोड र सानसाना पुलहरूलाई चाहिँ पालिकामा हस्तान्तरण गर्ने अथवा प्रदेशमा हस्तान्तरण गर्ने, प्रदेश स्तरकालाई प्रदेशमा हस्तान्तरण गर्ने, तर केही रकमसहित दिने, के केही पैसासहित दिने, पैसा पनि छुट्याइदिने त्यहाँ। किनभने त्यो गरिसकेपछि अब त्यस पछाडि चाहिँ तपाईँहरू गर्नुहोस् है, अब तपाईँहरू जिम्मा लिनुहोस् भन्ने क्या। एकपटक बिना पैसा तपाईँहरूको भनौँ भने चाहिँ फेरि गाह्रो हुने स्थिति भएको हुँदाखेरि तिनीहरूलाई चाहिँ एउटा निश्चित पैसा छुट्याइदिने र तपाईँहरू जिम्मा लिनुहोस् भन्ने। त्यसको लागि बरु एडिबी, वर्ल्ड ब्याङ्कलाई भरसक त ग्रान्टमै हामीले पनि अनुरोध गर्न सक्छौँ। हामीलाई यस्तो समस्या पऱ्यो भन्दा उनीहरूले समय गरेका पनि छन् होइन। अनि लोनैमै लिएर भए पनि, सफ्ट लोनमा लिएर भए पनि ती कुराहरू चाहिँ समाधान गर्न सक्यौँ भने तपाईँहरूले भने जस्तो, मान्यजीहरूले भने जस्तो विकासको कामलाई चाहिँ अलिक गति दिन सकिन्छ भन्ने मलाई लाग्छ। र अरू कुराहरू अब धेरै पोलिटिकल कुराहरू म गर्न चाहन्न होइन। यो पुँजीगत खर्चको हकमा हेर्ने हो भने न्यून नै हो हाम्रो पनि, तर त्यो 7.9 निकाल्ने साथीहरूले एउटा कुरो के हेरिदिनु पर्ने पर्थ्यो भने
मैले चाहिँ त्यसमा मात्रै नलागौँ, कुरा बुझियो।
ठिक छ। अहिले यसो मैले अलिकति त्यो भनेको पनि त्यो प्रधानमन्त्री कार्यालयले निकालेको रिपोर्टमा गृह मन्त्रालय पछाडि पुँजीगत खर्चमा हामी छौँ माथि, सबैभन्दा माथि। हामीले जति गरेका छौँ त्यो पनि हामी पुँजीगत खर्चमा चाहिँ हामी अब्बलै छौँ भन्छौँ। हामी पुँजीगत खर्च हाम्रो बढी नै छ, तर त्यतिले नै हुने कुराहरू त होइन होइन। त्यसै गरेर कानुनको सन्दर्भमा अलिकति कुरा गर्छु म। कानुन निर्माण गर्ने सन्दर्भमा हामीले हाम्रा तिनवटा कानुनहरू अहिले पाइपलाइनमा छन्। यातायात, सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, एउटा रोड सेफ्टी सम्बन्धी एउटा विधेयक, अर्को कुन छ, एउटा दुईटा तिनवटा विधेयक छन् हजुर।
सार्वजनिक सडक ऐन, सार्वजनिक सडक ऐन।
सार्वजनिक सडक ऐन, सार्वजनिक सडक ऐन भन्ने छ। तिनवटा विधेयकहरू हाम्रो पाइपलाइनमा छन्। यो यातायात नीति भन्ने हाम्रो अन्तिम अवस्थामा पुगेको छ। यी सबै कुरालाई हामीले चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ र यो कुरा चाहिँ प्रदेशसँग पनि सम्बन्धित भएको हुँदा प्रदेशहरूमा हामीले अहिले पठाएका छौँ। यो 10-12 गतेभित्र, भोलि पर्सिभित्र नै यो तलबाट सुझाव आइसक्छ। त्यस पछाडि हामी तिनवटा कानुनहरू चाहिँ सदनमा लिएर आउने अवस्थामा पुगेका छौँ। अब अरू कानुनका कुराहरू, कानुनले हामीलाई समस्या बनाएका कुराहरू भए होइन, सबै कुराहरू मान्यजीहरूले भन्नुभएको छ। त्यसबारेमा म धेरै कुराहरू दोहोऱ्याउन चाहन्न। यो समन्वयको कुराको हकमा चाहिँ दुईटा कुरा गरेर म आफ्नो कुरा अन्त्य गर्छु। यो समन्वयको अभाव भएको छ। समन्वयको सन्दर्भमा हामीले अब समन्वय गरेर अगाडि बढ्नुपर्ने भएको छ। के समस्या छ भने हाम्रो बाटो प्रयोग गर्ने अथवा हाम्रो बाटोको क्षेत्राधिकारमा प्रयोग गर्ने र हामीलाई नै पैसा लिएर गरिरहेछ यो विद्युत प्राधिकरण। बाटो हाम्रो सबै हाम्रो प्रयोग गर्ने, अनि त्यस पछाडि त्यो सारिदिनुहोस् न भनौँ भने कोहीले पैसा जम्मा नगरिकन नगर्ने। त्यसले गर्दा हामी अब बिस्तारै बिस्तारै के गर्नुपर्छ होला भने अब मन्त्रालयको बिचमा कुराकानी गर्ने कुरा छँदैछ गर्ने, तर उहाँहरूलाई पनि त्यसको चाहिँ भाडा लिनुपर्ने भएको छ कि त्यो बिजुलीका पोल राखे बापतको भाडा, उहाँहरू चाहिँ बिजुलीको पोलमा अरू अरू पोल राख्ने, तार राख्ने र अनि भाडा लिने। अनि त्यस पछाडि हामीलाई चाहिँ बाटो बनाउँदाखेरि के गर्ने भने पैसा जम्मा नगरिकन पोल नहटाइदिने र पोल पनि नसारिदिने काम भइरहेको छ। यस सन्दर्भमा हामी समन्वय गर्छौँ। अब अर्को एउटा विषय भन्छु, त्यस पछाडि अरू धेरै कुरा त आइ नै सकेको हुँदाखेरि मैले धेरै भन्न चाहन्न। विकासको सन्दर्भमा आफ्नै खालका अवधारणाहरू छन् मेरा होइन। र यो हामीले अब विकासलाई अगाडि बढाउँदाखेरि जनघनत्व, ट्राफिक बढी हुने ठाउँहरू भयो, उत्पादनलाई बजारसम्म लैजाने कुराहरू भयो र उत्तरतर्फको नाका, खास गरी दक्षिणतर्फको नाका त हाम्रो लगभग सबैतिर सहजै छ। उत्तरतर्फका नाकाहरूलाई जोड्ने कुरा, त्यो पहुँचलाई जोड्ने कुरा, राष्ट्रिय राजमार्ग र राष्ट्रिय महत्त्वका सडक पुलहरूलाई ध्यान दिने कुरा, राष्ट्रियतालाई जगेर्ना गर्ने कुरा लगायतका सन्दर्भमा चाहिँ हामी प्राथमिकता दिएर काम गर्छौँ। र समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर पनि दिनुभएकोमा। र यो कर्मचारी सरुवाको सन्दर्भमा चाहिँ के छ भने कम्तीमा पनि एक वर्ष पुरा नभइकन कर्मचारी सरुवा गर्नलाई नगर्ने एउटा
कतिमा 10 मिनट? ए, 10 मिनट।
कार्यविधि बनाउनु पर्छ भन्ने लागेको छ। तर कार्यविधि बनाउने सन्दर्भमा पनि के हुँदो रहेछ भने कतिपय ठाउँहरूमा चाहिँ आयोजना नै हडल गरिदिने कि आयोजनामा नै डिस्टर्ब गरिदिने खालका कैयौँ कर्मचारी त्यस्ता खालका प्रवृत्तिका कर्मचारीहरू हुँदा रहेछन्। त्यस्तो सन्दर्भदेखि बाहेकको हकमा एक वर्षभन्दा यता चाहिँ सरुवा गर्न नपाउने नगर्ने गरी त्यस्तो खालको कार्यविधि बनाएर काम गर्नुपर्छ होला भन्ने लागेको छ। र म यति नै भन्दै अब मैले धेरै समय पनि छैन, मान्यजीहरू पनि धेरै हतार गरी जस्तो लागिरहेको छ। त्यसो हुँदा म मान्यजीहरूलाई धेरै धेरै धन्यवाद, यो समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।